पछिल्लो समय सगरमाथा ल्होत्से आरोहण पश्चात यो इन्टरभ्यू अनि आफ्नो केही केही काम कुराहरूमा व्यस्त छु। यो चाहिँ मेरो बाल्य मनस्पटलमा बसेको एउटा सपना थियो, जुन पासाङ लामु शेर्पाको हिस्ट्री पढे पश्चात चाहिँ मलाई त्यो एउटा प्रेरणा जागेको थियो क्या, एज अ हामी शेर्पा गर्नुपर्छ भन्ने। त्यस पश्चात चाहिँ मलाई अझ यो सपनालाई मैले अरू मिडियालाई पनि यही भनेको छु कि मलाई साकार बनाउन चाहिँ सशस्त्र प्रहरी बल नेपालको एकदमै ठुलो भूमिका छ। जब म त्यसमा प्रवेश गरेँ त्यस पश्चात चाहिँ मलाई एकदमै धेरै आत्मविश्वास पैदा भयो। फर्स्टमा त मैले हाई पचाउनका लागि भनेर लबुचे पिक चढेँ हजुर, लबुचे हिमाल चढेँ हजुर। सगरमाथाको चुचुरोमा पुग्दा त सबैभन्दा पहिला त त्यहाँनिर निशब्द भएर आँखाबाट आँसु झर्छ, किनभने म विश्वको सर्वोच्च शिखरमा छु, सबैभन्दा हाइटमा म छु, अरू सबै मुनि देखिन्छ भन्ने जस्तो महसुस हुन्छ आफूलाई। अनि एक त thank you भगवान् भने, किनभने हामी सबै कुराबाट पोख्त हुँदा हुँदै पनि कहिलेकाहीँ भाग्यले साथ नदिए हामी त्यहाँ पुग्न सक्दैनथ्यौँ। त्यही भएर thank God, म तपाईँको कारणले यहाँ छु भन्ने भयो। त्यो कस्तो महसुस भयो भन्दा त्यो खुसीको त भने नि त्यो कुनै वर्णन गर्न सकिँदैन क्या, त्यसको लागि कुनै शब्दहरू नै हुँदैन, केवल निशब्द भएर आँखाबाट आँसु झर्दो रहेछ। मलाई चाहिँ ल्होत्से चढ्दा गाह्रो भएको थियो हजुर, ल्होत्से चढ्दा चाहिँ गाह्रो भएको थियो। सायद त्यो अब सगरमाथा चढेर आउँदा पछिको थकान पनि थियो होला होइन, रातको अनिन्द्रा, मौसमको चुनौती, अक्सिजनको कमी, अब त्यो राम्रोसँग खाना पचिरहेको हुँदैन, खानेकुराहरू राम्रोसँग भइरहेको हुँदैन, त्यसले गरेर पनि अलिकति गाह्रो चाहिँ मलाई ल्होत्सेमा भएको थियो। चुनौती त त्यहाँ त एकदमै फर्स्टमा हामीले चुनौती गर्नुपर्ने भनेको त्यहाँ मौसमी चुनौती हो कि त्यहाँनिरको मौसम कति बेला के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन। अनि प्लस अब एक त सगरमाथा जाँदा डेथ जोनलाई नै क्रस गरेर आएको हुन्छौँ होइन, त्यसपछि ल्होत्सेमा रिटर्न ब्याक ल्होत्से जाँदाखेरि पनि त्यस्तै भयो, हिउँहरू परिरह्यो, अलिकति माथिबाट आइसफलहरू भइरह्यो, त्यसले गरेर एकदमै गाह्रो भएको थियो। चुनौती त त्यहाँ हामीले शारीरिक मानसिक सबै चुनौती भोग्नुपर्ने हुन्छ। आफूले आफूलाई एकदम आत्मविश्वास चाहिँ बढाएर म गर्छु र मैले सक्छु भन्ने भावनालाई लिएर अगाडि बढ्नु पर्ने हुन्छ। मैले विशेष आरोहणकै लागि भनेर चाहिँ करिब 3 महिना चाहिँ गरेँ। त्योभन्दा अगाडि अब सुरुमा अब यसको लागि अनेक नीति नियमहरू हुन्छ। म त एज अ सङ्गठनलाई प्रतिनिधित्व गर्ने मान्छे, त्यो भएपछि सरकारको नुन खाइसकेपछि सरकारबाट भएको उहाँको नीति नियमहरूलाई पनि पालना गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ करिब 1 वर्ष अगाडिदेखि त्यो कुराहरू गरेँ। जब उताबाट स्वीकृतिहरू आउन थाल्यो त्यसपछि चाहिँ ल अब चाहिँ म गर्छु भनेर करिब 3 महिनाको बिचमा नै जाने निर्णय सबै नै भयो। म चाहिँ आगामी पुस्तालाई चाहिँ के यो अनुभूतिबाट के भन्न चाहन्छु भने, जब हाम्रो मनमा इच्छा शक्ति हुन्छ नि, कुनै कुरा गर्छु भन्ने भाव हुन्छ नि, त्यो आफ्नो इच्छा शक्तिलाई चाहिँ अब वास्तविकतामा बदल्नको लागि मेहनत त अवश्य गर्नुपर्छ हामीले होइन। आगामी पुस्ताहरूलाई के भन्न चाहन्छु भने, यो त हामी यति सौभाग्यशाली छौँ कि हामीले विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो देशमा पाएका छौँ। यसलाई अझ देश विदेशमा यसै चिनिएको छ र पनि अझै पनि आगामी पुस्ताहरूले यसको लागि चाहिँ अझ मजाले चिनाउनका लागि, यसमा पर्यटनलाई बढाउनका लागि चाहिँ एकदमै ठुलो भूमिका हुन्छ पुस्ताहरूको। त्यही भएर तपाईँहरूले पनि यो फिल्डमा चाहिँ जस अब सबैलाई रहर राख्नुहोस् गर्नुहोस् भन्न त सकिँदैन, कसको इच्छा के हुन्छ कसको के हुन्छ त्यो त थाहा हुँदैन होइन। तर तपाईँहरू माउन्टेनकै इच्छा छ भने चाहिँ अझ धेरै प्रमोट हुन्थ्यो, देशमा अलिकति अर्थतन्त्र सक्षम हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। समय म्यानेजमेन्टको लागि चाहिँ म सङ्गठनलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने सङ्गठनमा नै सरहरूले म्यानेज गरिदिनु भएको समय थियो, जुन जानको लागि ट्रेनिङहरू लिनको लागि अथवा भनौँ न जाने क्रममा अब अनेक कुराहरू मिलाउनु पर्ने हुन्छ, त्यसको लागि अफिसलाई टाइम दिन सकेको थिइनँ। त्यो समयमा चाहिँ मलाई मेरो सङ्गठनले एकदमै ठुलो सपोर्ट गर्नुभएको थियो। परिवारबाट सपोर्ट एकदमै थियो, किनभने म त एज अ म्यारिड होइन, मेरो श्रीमानले सुरुमा चाहिँ यस्तो निर्णय नगर, यसरी नजाऊ भनेर भन्नुभएको थियो। तर पछि सब्मिट गरेर आइसकेपछि सायद सबैभन्दा धेरै खुसी पनि उहाँ नै हुनुभएको थियो होइन, कसैको छोरी कसैको बुहारी होइन, अनि जानलाई रिस्क हुन्छ, त्यो पनि डेथ जोन भन्छ, तिमी कहिले हाईमा गएको छैनौ, यसरी नजाऊ भन्ने कुराहरू त उठेको थियो परिवारमा। तर होइन, म एकपटक मेरो यो रहर छ पुरा गर्छु, सकेन भने फर्केर आउँछु भनेर नै हिँडेको थिएँ, सफल भएँ। परिवारको सपोर्ट त एकदमै धेरै छ मलाई हजुर। भयो नि त्यो त मलाई 2-3 पटक नै भयो त्यस्तो फिल त। एकपटक चाहिँ म यो ल्होत्से जाने अनि त्यसपछि सगरमाथा जाने भन्ने लगभग यहाँबाट चाहिँ सगरमाथा मात्रै भनेर हिँडेको थिएँ। माथि गइसकेपछि बिस्तारै मेन्टली प्रिपेयर हुँदै गएँ। मेन्टली प्रिपेयर त यहाँ पनि थिएँ ल्होत्सेको लागि होइन, माथि गएपछि झन् अब गर्छु भनेर आँट गरेको थिएँ। तर यो लबुचे पिक चढेर आएपछि म केही दिन बिरामी भएको थिएँ, त्यतिखेर 5-6 5-6 दिन चाहिँ म स्टिल रेस्टमा बस्नु परेको थियो। त्यो कन्डिसनमा चाहिँ हस्बेन्डले पनि भन्नुभएको थियो, तिमी अब फर्केर आऊ, प्लिज नजाऊ, नेक्स्ट इयर गर भनेर धेरै भन्नुभएको थियो उहाँले। तर मलाई नि लागेको त थियो मनमा नै, अब म सक्दिनँ होला, अब मैले गिभअप गर्नुपर्ने कन्डिसन आयो भनेर एकदमै दुःख लागेको थियो। तर बिस्तारै बिस्तारै आफूले के सम्झ्यो भने होइन, म त केवल निम दिकी शेर्पा मात्रै सगरमाथा आरोहण गर्न गएको होइन, मेरो पछाडि त सङ्गठन छ, मैले त सङ्गठनलाई प्रतिनिधित्व गरिरहेको छु, त्यही माथि म एउटा महिला हुँ, त्यही भएर प्रत्येक छोरीहरूका लागि म अघि बढिरहेको छु भन्ने महसुस गरेँ। त्यस पश्चात बिस्तारै रिकभर भएर गएँ मैले गिभअप चाहिँ गरिनँ। अनि अर्को पल भनेको चाहिँ खुम्बु आइस फलमा जुन त्यो हिम पहिरोहरू आइरहन्थ्यो, त्यहाँ चाहिँ एकदमै रिक्स भन्थ्यो सबैले होइन, त्यहाँ रिक्स पनि रहेछ क्या, वास्तवमा हामी पुगेर हेर्दा पनि एकदमै रिक्स रहेछ। त्यो ठाउँहरूमा चाहिँ करिब करिब गिभअप गरौँ जस्तो महसुस चाहिँ भएको थियो। त्यो पल त म जब यहाँबाट निस्केर हिँडेदेखि नै मैले के सोचेँ भने म त एउटा व्यक्ति विशेष मात्र जाने होइन है, शेर्पा समुदायको म छोरी त हो, शेर्पा समुदायको म बुहारी त हो, तर यसको साथसाथै मेरो जिम्मेवारी भनेको मेरो सङ्गठन छ, सशस्त्र प्रहरी बल नेपाल छ, सुरक्षा निकाय हो मेरो। अनि त्यो भइसकेपछि मैले सुरक्षा निकायलाई प्रतिनिधित्व गर्नुपर्छ। मलाई सबैले चिन्ने भनेको म निम दिकी शेर्पा भनेर होइन, सशस्त्र प्रहरी बलको एउटा कर्मचारी हो भनेर चिन्नुहुन्छ। त्यसले गरेर मैले गए पश्चातै सबैभन्दा पहिला निकालेको झन्डा नै सायद सशस्त्र प्रहरी बल नेपालकै थियो। र त्यस पश्चात मैले हाम्रो ड्रेसको पनि लगेर गएको थिएँ। अब त्यहाँनिर मौसमी चुनौतीले गरेर, हावाहुरीले गरेर त्यति मजासँग त्यो गर्न पाइनँ, तर मैले ड्रेस पनि त्यहाँ लगेर शिखरमा पुगेर ड्रेस पनि लगाउने एउटा साहस राखेकी थिएँ, पुरा गरेँ। यसमा एकदमै खुसी छु। मैले यो म पहिलो महिला नै बन्छु, यसरी अब कीर्तिमान राख्छु भनेर गरेको पनि थिइनँ होइन, मेरो रहर पनि थियो, प्लस अब सशस्त्र प्रहरी बलबाट चाहिँ एकदमै धेरै सहयोग थियो, साथ सङ्गठनले जुन म प्रति राख्नुभएको विश्वास, उहाँहरूले मलाई अब तिमीले सक्छौ, तिमीले गर्नुपर्छ, तिम्रो पछाडि हामी छौँ भनेर जुन एउटा साहस दिनुभएको थियो नि, त्यसले गरेर सशस्त्र प्रहरी बल चाहिँ एकदमै धेरै उहाँप्रति चाहिँ म एकदम खुसी छु र उहाँहरू पनि म प्रति एकदमै खुसी हुनुहुन्छ, ताकि मैले सशस्त्र प्रहरी बल नेपालको मात्रै होइन कि सिङ्गो महिलाकै प्रतिनिधित्व गरेर दुईटै सगरमाथा र ल्होत्से आरोहण सफलतापूर्वक सकाएर आयो भन्ने कुरामा सशस्त्र प्रहरी बल नेपाल पनि एकदमै धेरै खुसी हुनुहुन्छ। मेन भनेको त अब हामी प्राकृतिक रूपमा नै हामी महिला हौँ होइन, हाम्रो मासिक पीडाले चाहिँ अलिक सताउने रहेछ, किनभने म पनि त्यसले गरेर अलिकति बिरामी भएको कारणै त्यही थियो है। मेन कुरा भनेको अब त्यहाँ माथि गइसकेपछि को त्यहाँ अल्छी चिसोको कारणले भनौँ अथवा के भनौँ, अलिकति यसै दुख्ने शरीर झन् धेरै दुख्ने रहेछ क्या यो मासिक पीडा हुँदाखेरि चाहिँ। यो महिनावारीको समयमा चाहिँ एकदमै गाह्रो हुने रहेछ त्यो पलमा। अनि अब कहिलेकाहीँ चाहिँ अब हामी एक त शारीरिक रूपमा नै पुरुषभन्दा त केही कमजोर नै हुन्छौँ नि त यो त होइन, जब मासिक पीडाले हामीलाई सताइरहेको हुन्छ त्यो बेलामा अलिकति कमजोर हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुने रहेछ। हजुर, म त उहाँहरूलाई के भन्न चाहन्छु भने अब आरोहण त्यति सजिलो पनि छैन भनिन्छ नि, अब हिमाल भनेको चाहिँ असम्भव चाहिँ होइन तर सहज पनि छैन क्या, किनभने त्यहाँ धेरै गाह्रो छ, धेरै चुनौतीहरू छ। तर त्यो माथि गइसक्दै गएपछि हामी जति जति हाईमा जान्छौँ, जति जति हाइटहरू हामी एकदम बढाउँदै जान्छौँ, त्यो बेलामा त्यहाँको शेर्पा दाजुभाइले गर्ने साथ सहयोग एकदमै राम्रो छ होइन। त्यसले गरेर आरोहणको लागि चाहिँ अब भनिन्छ नि सबै रूपमा क्या, मानसिक, शारीरिक अनि त्यसपछि अब इकोनोमिकली पनि अलिकति स्ट्रङ नै भएर जानुपर्ने कन्डिसन आउँछ। यसमा त हाम्रो सशस्त्र प्रहरी बल नेपाल एउटा सम्पूर्ण अब भनौँ न सुरक्षा निकाय भनेकै जनताको सेवाको लागि खटिने हो होइन। त्यसमा हामीले सधैँ अब घटनाहरू पहाडमै मात्रै हुने, तराईमै मात्रै हुने अनि बाढी पहिरोले मात्रै लग्ने भन्ने पनि घटना हुँदैन। घटनाहरू हिमालमा पनि हुनसक्छ होइन, अनि घटनाहरू एकदम त्यो अब हिमालमै नभएर अलिकति हाई अल्टिट्युडमा पनि हुनसक्छ नि त। यसको लागि हामी सक्षम हुनुपर्छ भनेर हाम्रो सङ्गठनले चाहिँ मनाङ स्थित यो माउन्टेन रेस्क्यु ट्रेनिङहरू पनि सञ्चालन गरिरहनु भएको छ होइन। त्यसले गरेर यसमा चाहिँ यो माउन्टेनरिङ गर्दै जाँदा चाहिँ छवि चाहिँ अझ हाम्रो उच्च नै हुन्छ, किनभने हामी त्यसको लागि क्यापेबल छौँ भनेर पनि भन्न सक्छौँ र हाम्रो आरोहणले त्यो दर्शाउँछ पनि अवश्य। सबैभन्दा पहिला त मैले भगवान्लाई नै सम्झेँ क्या, thank God नै भने सुरुमा गएर 3 पटक ढोगेँ, त्यस पश्चात चाहिँ thank God तपाईँले गरेर म यहाँ आइपुगेँ भने। अनि त्यसपछि सम्झिने भनेको परिवार, त्यही माथि नै अब सबैभन्दा पहिला त मैले आफ्नो श्रीमानलाई नै मिस गरिरहेको थिएँ त्यो पलमा होइन, माया गर्ने मान्छेलाई सम्झिने रहेछ। त्यस पश्चात सम्पूर्ण परिवारहरूको यादहरू त अब हरदम भइहाल्छ नि होइन, त्यसको त कुनै त्यो शब्द नै हुँदैन क्या, पाइलै पछि परिवारलाई नै सम्झेर हिँडिरहेका हुन्छौँ।
अब तत्काल अब अन्य हिमाल आरोहण भन्दा पनि अब भर्खरै आएको छु, अलिकति रिकभर भइरहेछ। अब केही समय पश्चात आफ्नो कन्टिन्यू अफिस ड्युटी जोइन गर्नुपर्ने हुन्छ। त्यस पश्चात अब आफ्नो ड्युटीमा नै व्यस्त भइन्छ। त्यसपछि अब सङ्गठनले दिएको जिम्मेवारी अनुसार गर्दै जाने हो। अब म गर्दै नगर्ने भन्ने पनि होइन, होइन म गर्छु भन्ने पनि छैन, जे हुन्छ समयले नै बताउँछ। हिमाल आरोहण भनेको आफ्नो एक हिसाबको हुन्छ, म यहाँ पुग्ने र सफल हुने भन्ने हुन्छ। त्यो एउटा स्ट्रेट बाटो जस्तो हुन्छ क्या, म यहाँ पुगेर मैले सफल गरेर आउनुपर्छ भन्ने हुन्छ। तर हाम्रो ड्युटीमा चाहिँ त्यो हुँदैन। ड्युटीमा भनेको कुन समय के हुन्छ, कतिखेर कहाँ हुन्छ भन्ने कुरा प्रत्येक समय पल पल हामीले एकदमै धेरै त्यहाँनिर चाहिँ एभरेस्ट जाँदाखेरि हाम्रो मात्रै खुट्टाको सामर्थ्य अनि मेन्टली प्रिपेयर र हातको बलले जान्छौँ होइन। त्यसको लागि ड्युटीमा बस्दाखेरि चाहिँ हामी मानसिक रूपमा पनि त्यत्तिकै तन्दुरुस्त बन्नु पऱ्यो, शारीरिक रूपमा नि त्यत्तिकै तन्दुरुस्त बन्नु पऱ्यो र यहाँको कन्डिसन के भइरहेछ, कस्तो भइरहेछ, प्रत्येक कुराहरू एनी टाइम अपडेट बस्नुपर्ने हुन्छ। लगभग लगभग अब त्यसलाई कम्पेयर गर्नै मिल्दैन क्या, माथिको र ड्युटीमा कस्तो छ भनेर चाहिँ कम्पेयर गर्न मिल्दैन। सहज चाहिँ दुइटै पक्कै छैन, तर असम्भव भनेको दुइटै पक्कै होइन। हिमाल संरक्षणको लागि अब हामी त त्यहाँ त अब जस्ट एकपटक जाने मात्रै हो होइन, एकपटक त पनि हामी शेर्पा दाई गाइड दाईहरूको सहारामा जान्छौँ। तर जो पनि हुनुहुन्छ नि हाम्रो अग्रज व्यक्तित्वहरू जसको कृतिमानीहरू एकदमै पृथक छ कि हामीले वर्णन गर्न सक्दैनौँ। उहाँहरूले झन् त्यो 32 पटक 35 कति धेरै चढ्नु भएकोहरू हुनुहुन्छ नि त अग्रज होइन व्यक्तिहरू। अनि उहाँहरूलाई चाहिँ एकदमै धेरै थाहा हुन्छ कि हिमालमा यहाँनिर टेक्दा यस्तो छ र त्यहाँनिर टेक्दा यस्तो छ, यसलाई यस्तो संरक्षण गर्नुपर्छ भन्ने। विशेष गरी चाहिँ यो हामी एकपटक आरोहण गर्नेलाई भन्दा नि उहाँहरूबाट लिनुभयो भने चाहिँ हजुरहरूले एकदमै पृथक पाउनुहुन्छ। हाम्रो हेराइमा चाहिँ अब हामी त भाग्यशाली छौँ होइन, एउटा नेपालमा त्यस्तो सर्वोच्च शिखर सगरमाथा पाएको छौँ। यसलाई संरक्षण गर्न चाहिँ लगभग अब बाह्य पर्यटनहरू भित्राउनका लागि अझ एकदम क्वालिटेबल त्यो गर्नका लागि चाहिँ हामीले दिने सेवा सुविधामा कुनै कन्जुसाइ गर्नु हुँदैन होइन। अनि त्यस पश्चात उहाँहरूलाई चाहिँ हामीले आफ्नो देश प्रमोटको लागि चाहिँ एकदम धेरै सुविधाहरू दिनुपर्छ जस्तो लाग्छ है। यसको बारेमा चाहिँ मैले भने नि हामीभन्दा पनि अझ अग्रज व्यक्तित्वहरूले राम्रोसँग भन्नुहुन्छ जस्तो लाग्छ। अब सुन्नमा आएको पहिला पहिला चाहिँ अलिक थियो भन्थ्यो, तर अहिले जाँदा चाहिँ त्यतिसम्मको चाहिँ देखिएन, लगभग ठिकै नै लाग्यो मैले देख्दाखेरि। त्यो गर्दाखेरि अब हामी एकपटक जानेलाई चाहिँ त्यो कुरा चाहिँ त्यति धेरै मेन्टली छाप बस्दैन, किनभने हामी त माथि जाने समिट गरेर आउने भन्ने एउटा प्रोजेक्टमा हिँडेको हुन्छौँ नि त। त्यो भएको हिसाबले हामीले खासै यति धेरै यहाँ यस्तो रहेछ त्यस्तो रहेछ भनेर टिप्पणी त गरे हुँदैन होइन, तैपनि ठिकै नै छ त्यस्तो मलाई चाहिँ लागेन। हजुर, अब सबैको नजर आफ्नो आफ्नो फरक हुन्छ होइन, मेरो नजरमा चाहिँ अब ठिकै छ, जे छ ठिक छ, त्यसलाई अझ संरक्षण गर्नु पाए राम्रो हुन्थ्यो भन्ने हो। यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपाली समाज होइन अब अलिकति पुरातन नै भनौँ न, कतिपय ठाउँमा जे होस् हामी पनि त्यही समाजमा छौँ, त्यही समाजकै नीति नियममै चलिरहेछौँ। हामीले हेर्दा पनि हामीभन्दा अघिल्लो पुस्ताहरू सबै त्यही नै घरकै काममा व्यस्त, अनि त्यस पश्चात बालबच्चाको स्याहार सुसार, आफ्नो श्रीमानको अनि घरको त्यसमा नै बिजी थियो। तर म चाहिँ के भन्छु भने हामी छोरी मान्छेहरू केवल बढ्दै गए पश्चात अर्काको अब अर्को परिवारमा गएर त्यो परिवारलाई हामीले हेर्नका लागि मात्रै, त्यो गर्नका लागि मात्रै जन्मेको होइन। छोरी मान्छेले पनि दृढ साहस अनि आत्मविश्वास लिएर अघि बढ्यो भने चाहिँ छोराभन्दा हामी पनि कम छैनौँ है भन्ने जस्तो लाग्छ होइन। किनभने म त एज अ सुरक्षा निकायमा जाँदाखेरि पनि मेरो परिवारले भन्नुहुन्थ्यो यो त केटाले गर्ने काम हो भनेर आमाहरूले त्यो भन्नुहुन्थ्यो कि, तर त्यो होइन नि, हामीले पनि गर्न सक्छौँ नि, हामी पनि उनीहरू सरै गरिरहेको छौँ भने यो केटाले गर्ने काम होइन भन्थे। अनि त्यही भएर मैले अहिले हिमाल आरोहण पनि विशेष गरी आरोहण गर्नुको कारण पनि कतिपय महिला दिदीबहिनीहरूलाई के लाग्छ भने हामी चाहिँ यो कुराहरू गर्न सक्दैनौँ है भन्ने लागिरहेको हुन्छ नि त होइन। हुन त म मात्रै एउटा महिला होइन कि जसले हिमाल आरोहण गर्यो, धेरै महिला हुनुहुन्छ, अझ कीर्तिमानी राख्ने महिलाहरू पनि हुनुहुन्छ होइन। उहाँहरूकै त्यो पाइला पछ्याउँदै पछ्याउँदै मैले पनि यहाँसम्म आउने एउटा अदम्य साहस लिएँ होइन। यसमा अझ मेरो पाइला पछ्याउने अरू पनि हुनुहुन्छ है, अरू मेरो मभन्दा पछिल्लो पुस्ताहरूलाई पनि यति चाहिँ भन्न चाहन्छु कि तपाईँ छोरी मान्छे हो, हामीलाई थाहा छ, हामीले आफ्नो भूमिका परिस्थिति अनुसार निभाउन सक्नुपर्छ। अब अफिसमा गए आफू त्यही अनुसारको हुनुपऱ्यो, कसैको घरमा गयो भने त्यही अनुसार हुनुपऱ्यो। इभन आफ्नै माइतमा जाँदा पनि म माइतको छोरी हुन्छु भने घरमा आउँदा घरको बुहारी हुन्छु, त्यहाँ त मेरो फरक भूमिका अवश्य हुन्छ होइन। त्यस सँगसँगै हामीले आफ्नो रहरहरूलाई चाहिँ इच्छा शक्तिमा परिवर्तन गर्यो भने असम्भव चाहिँ छैन है भन्ने सुझाव दिन चाहन्छु। हस्, धन्यवाद तपाईँहरूलाई पनि, मलाई यहाँसम्म बोलाइदिनु भयो र मेरो आवाजहरूलाई सुनिदिनु भयो। हस्, धन्यवाद।
365, निरन्तर तपाईसँगै।